बेसार खाँदाखेरि हुने फाइदा त छँदै नै छ, तर बेसार लाएर पनि यसबाट विभिन्न किसिमका फाइदाहरू लिन सकिन्छ। परम्परागत हिसाबले, प्राकृतिक हिसाबले बेसारमा फाइदा छ भन्ने जानकारी हामीलाई थाहा छँदै नै छ, तर वैज्ञानिक हिसाबले पनि हेर्ने हो भने यसमा पाइने जुन कर्क्युमिन भन्ने तत्त्व छ, त्यो तत्त्वले चाहिँ जीवाणुहरूलाई मार्ने, ढुसीहरूलाई मार्ने, सुन्निएकोलाई घटाउने र एन्टिअक्सिडेन्टको काम गर्ने गरेको छ। अहिले यसरी नै चितवनको भरतपुर 1 भागेश्वरमा योगी नरहरिनाथ योग तथा प्राकृतिक चिकित्सालयमा हाइड्रोथेरापी अन्तर्गत पर्ने यो प्रविधिबाट चाहिँ बेसार लेपन कार्यक्रम अघि बढेको छ। अहिले चाहिँ यो कार्यक्रम अन्तर्गत चाहिँ चामलको पिठोसँग बेसार मिसाएर चाहिँ लेपन गर्ने गरेको पाइएको छ र बेसार चाहिँ शुद्ध हुन जरुरी छ र शुद्ध बेसारको लागि उहाँहरूले चन्द्र सूर्य शुद्ध बेसारको चाहिँ धुलो मिसाएर लेपन गर्दै गरेको पाइएको छ। यसबाट हुने फाइदाहरू चाहिँ विभिन्न किसिमका छन्। हाड, जोर्नी, मांसपेशी सम्बन्धीको दुखाइहरू र छाला सम्बन्धीका समस्याहरूमा चाहिँ यसरी बेसार लेपन गर्दै आएको चिकित्सकले बताउनुहुन्छ।
नमस्ते, मेरो नाम डाक्टर मिया लम्साल। म योग नरहरिनाथ योगा एन्ड नेचर केयर हस्पिटलमा एज अ डक्टर कार्यरत छु। यो बेसारको पनि आफ्नो छुट्टै महत्त्व छ। अनि यो हाइड्रोथेरापी मतलब हाम्रो प्राकृतिक चिकित्सामा चाहिँ हाइड्रोथेरापी, फिजियोथेरापी धेरै पद्धतिहरू छन्। त्यसको चाहिँ एउटा हाइड्रोथेरापीभित्र यो बाथ पर्छ। अनि यसमा चाहिँ हामीले बेसारसँग चामलको पिठो मिक्स गरेर लगाउने गर्छौँ, लेपन गर्ने गर्छौँ पुरै शरीरमा। हाम्रो बेसारमा चाहिँ कर्क्युमिन नामको कम्पोनेन्ट हुन्छ, जसलेमा चाहिँ एन्टी इन्फ्लामेटरी इफेक्ट हुन्छ। अनि हाम्रो शरीरमा जुन एन्टी इन्फ्लामेटरी मार्करहरू हुन्छ उसलाई कम गर्छ। कम गरेपछि हाम्रो अटोमेटिकली मेटाबोलिक डिसअर्डर जस्तै कि सुगर भयो, अनि पिसिओडी, मोटापा, अहिले जुन अर्थराइटिस बढिरहेको छ नि, त्यसलाई चाहिँ अटोमेटिकली कम गर्छ। अनि त्यो अलावा पनि एन्टिब्याक्टेरियल इफेक्ट हुन्छ, एन्टिफङ्गल एक्टिभिटी हुन्छ। हाम्रो स्किनमा सोरियासिस हुन्छ, स्किन रोगहरू होइन, एक्नी, ऱ्यासेस, यो सबैलाई ठिक गर्छ। अनि ओभरअल पुरा जेनरलाइज बडीलाई रिल्याक्स गर्ने भएर हामीले बेसार बाथ लगाउँछौँ।